थाहा छ कि यो निर्वाचन केवल निर्वाचनका लागि होइन, हामी यो मुलुकलाई समृद्ध बनाउने, यो मुलुक सुखी नेपाली समृद्ध नेपालको महान आकांक्षालाई पुरा गर्ने कुरा प्रतिबद्धताहरू छन्। त्यो प्रतिबद्धता केवल विकास गाउँबाट हुनुपर्छ। गाउँबाट विकास भएपछि मात्र मुलुकको विकास हुन सक्छ। आज हामी आग्रह गरिरहेका छौँ भने अब विकासको सूर्य पश्चिमबाट उदाउनुपर्छ। त्यो भनेको दोधारा चाँदनीबाट यो सुरुवात हुनु, यो अभियानका साथ यहाँहरूका बिचमा आएको। मैले अघि पनि थुप्रै कुराहरू भने, यहाँ तमाम समस्याहरू छन्। अहिले पनि कतिपय बाटाहरू खुलेका छन्, त्यसमा ग्राभेल छैन, कालो पत्थर भएन। अघि हामीले एउटा कार्यक्रम त्यो बाटोको बारेमा कम्ती त्यहाँ कालो पत्रे त बनाउनु पऱ्यो नि भन्न, स्वाभाविक रूपमा हामी त्यो बनाउने प्रतिबद्धता व्यक्त गर्छौँ। 5 वर्ष पहिला यो दोधारा चाँदनीमा कालो पत्रे बाबाथानको 150-200 मिटर मात्र देखिन्थ्यो, अरू ठाउँमा कालो पत्रे छैन। आज प्रत्येक ठाउँमा कालो पत्रेको काम सुरु भएको छ र यसलाई कामहरू अगाडि बढाउनु पर्नेछ। धेरै ठाउँमा नक्सामा बाटोहरू छ, बाटो खुलेको छैन, त्यो बाटो खोल्नुपर्नेछ। खुलेका बाटोमा ग्राभेल गर्नुपर्ने। अझ पनि स्वास्थ्य चौकीमा आवश्यकता अनुसारका हाम्रा स्वास्थ्य कर्मीहरू छैन, स्वास्थ्य सामग्री उपकरणहरू छैन, औषधि छैन। आधारभूत स्वास्थ्यसम्म पनि बाट पनि बन्द हुने जुन अवस्था छ त्यसबाट हामी मुक्त हुनु जरुरी छ। पहिलो कुरा मानव जीवनका निम्ति सुरक्षित र स्वास्थ्यप्रति नै हामीले बढी लगानी लगाउनु पर्छ, बजेट विनियोजित गर्ने र प्रत्येक व्यक्तिको स्वास्थ्यप्रतिको चिन्ता राज्यले लिनुपर्छ, जिम्मेवारी राज्यले लिनुपर्छ। यो का साथ यहाँहरूका बिचमा आएका छन्। दोस्रो, शिक्षाका सन्दर्भमा अहिले कतिपय विद्यालयहरू छन्, विद्यालयमा अझ पनि पूर्वाधारका कामहरू अझै आवश्यक छ, भएको छैन। ठाउँमा शैक्षिक सामग्री, शैक्षिक उपकरण, दरबन्दी अनुसारका शिक्षक नभएका कारणले, विषयका शिक्षक नभएका कारणले पनि हाम्रा बालबालिकाहरूले सहज ढङ्गले पठन पाठन गर्ने परिस्थिति सिर्जना भएको छैन। दलितहरूका लागि खास गरी निःशुल्क पढाउने भनिसके पछाडि पनि कुनै न कुनै उसमा हामीले फी तिर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यसबाट हामी मुक्त हुनु जरुरी छ। त्यो फी लिने कुराबाट त्यो वातावरणलाई किन भयो त भन्ने कुरा स्वाभाविक रूपले अध्ययन छलफल गरेर विद्यालयलाई आवश्यक पर्ने पूर्वाधार, आवश्यक पर्ने बजेटको विनियोजन हो भने स्वाभाविक रूपले त्यो फी लिनुपर्छ। त्यो अहिले हामी जति पनि गरिरहेका छौँ, विद्यालय र विश्वविद्यालयबाट सर्टिफिकेट प्राप्त भइसके पछाडि हामी जीवन उपयोगी शिक्षा भएन, हामी बेरोजगार, ठुलो शैक्षिक बेरोजगार ठुलो पङ्क्ति हाम्रा बिचमा छ। त्यसकारण बेरोजगारलाई कसरी अन्त गर्न सकिन्छ, हामीले सर्टिफिकेटलाई धितो राखेर स्वयं केही काम गर्नका निम्ति पनि त्यो एउटा ऋण दिने भन्ने किसिमको व्यवस्थापन गरेका थियौँ, तर पनि त्यो सबै ठाउँमा लागू हुन सकेका छैन। स्वास्थ्य बिमाको कुरा गऱ्यौँ, स्वास्थ्य बिमा लागू छैन, स्वास्थ्य निःशुल्क उपचार अहिले पनि गर्न सकिएको अवस्था छ। र पराधारका विद्यालयहरू सञ्चालन गर्ने कुराका लागि पनि मैले विस्तारपूर्वक आग्रह।